नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा एनइबी क्लास 12 को फाइनल इक्जाम यही वैशाखमा सुरु हुन गइरहेको छ। वैशाखमा सुरु हुने इक्जामलाई टार्गेट गरेर मेरो क्लासरुमले अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरिसकेको छ। यदि तपाई पनि अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा म्यासेज पठाउन सक्नुहुन्छ। Hello student, welcome back to my channel. आजको यो भिडियो क्लासेसमा हामीहरूले 2081 को सप्लिमेन्ट्रीमा issue of share other than क्यासबाट सोधेको क्वेसन सल्भ गर्न गइरहेका छौँ। क्वेसन सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा जानकारी जोड्न चाहे। एनइबीले आफ्नो फाइनल इक्जाम यही वैशाखको 11 गतेबाट सुरु गर्न गइरहेको छ। यसैलाई टार्गेट गरेर हामीहरूले एउटा अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरेका छौँ। अनलाइन क्लासमा जोडिनको लागि तपाईहरुले यो नम्बरमा वाट्सएपमा म्यासेज पठाउन सक्नुहुन्छ भन्दै आज चाहिँ हामीले issue of share other than क्यासबाट 2081 को सप्लिमेन्ट्री इक्जाममा सोधेको एउटा क्वेसन सल्भ गर्न गइरहेका छौँ है त। क्वेसन यस प्रकारको रहेको छ। A company purchase following asset at an agreed price of Rx 2,16,000 भनेको छ, जसमा फर्निचर दिएको छ 50,000, अदर एसेट दिएको छ 1 लाख र तलपट्टि भनेको छ the company paid agreed price by issuing share of 100 each at 20% premium भनेर भनेको छ। र यसमा चाहिँ रिक्वायर्डमा चाहिँ entry for purchase of assets and issue of share भनेर भनेको छ। यो हामीलाई 2 मार्क्समा सोध्ने गर्छ है त। अब यसलाई हामीले सल्भ गर्दा यसको रुल्स के हुन्छ भन्दा अल एसेट, सबै एसेटलाई हामीले के गर्छौँ भन्दा डेबिट गर्छौँ र भेन्डर कम्पनीलाई कति एमाउन्ट दिने हो त्यसलाई हामीले क्रेडिट गर्छौँ र माथि पुगेन गुडविल भनेर थप्छौँ, तल पुगेन क्यापिटल रिजर्भ भनेर थप्छौँ। सुरुको इन्ट्री त्यो हुन्छ है त। ल अब सबै एसेट्सलाई हामीले डेबिट गरौँ। एसेटमा यसमा चाहिँ फर्निचर पनि एसेट भयो, डेबिट हुने भयो, अदर एसेट्स पनि एसेट नै हो, डेबिट हुने भयो। अब यसको इन्ट्री चाहिँ यहाँनिर हामीले राख्छौँ। यसमा सुरुमा छ फर्निचर हैन, फर्निचर एकाउन्ट डेबिट हुन्छ। कतिले डेबिट हुन्छ भन्दाखेरि 50,000 दिएको छ। यस्तै गरी अदर एसेट्स पनि डेबिट हुन्छ, अदर एसेट्स एकाउन्ट पनि डेबिट नै हुन्छ। कति भन्दाखेरि 1 lakh. Furniture account debit 50,000, other assets account debit 1 lakh भयो। यो दुईटा एसेट थियो, एसेटहरू सधैँ डेबिट नै हुन्छ। र अब यसमा चाहिँ भेन्डर कम्पनीलाई कति पैसा दिने भनेको छ भन्दा यहाँ माथि भनेको छ company purchase the following asset at an agreed price of 2,16,000 भनेको छ नि। यो भनेको चाहिँ भेन्डर कम्पनीलाई दिने एमाउन्ट हो। एउटा स्पेस छोडेर हामीले टु भेन्डर कम्पनी भनेर लेखौँ, भेन्डर कम्पनी। यदि यहाँ कम्पनीको नाम दिएको भए हामीले कम्पनीको नाम नै लेख्नुपर्ने हुन्थ्यो, यहाँ दिएको छैन, त्यही भएर भेन्डर कम्पनी भनेर हामीले लेख्छौँ। त्यो भनेको 2,16,000 हामीले लेख्नु पर्यो है त। अब त्यसपछि के गर्नुपर्छ क्रेडिट साइडमा लेखिसकेपछि भन्दा कता पुग्दैन, अब डेबिटमा पुग्दैन कि क्रेडिटमा पुग्दैन, अब हामी हेर्छौँ अनि जता पुग्दैन त्यतैतिर हामीले एमाउन्ट थप्नुपर्ने हुन्छ। अब यहाँनिर हेरौँ है त, यहाँ चाहिँ डेबिट साइडमा जम्मा 1.5 लाख मात्रै छ, क्रेडिट साइडमा कति छ 2,16,000 छ। भनेपछि चाहिँ कति पुग्दैन त, डेबिट साइडमै नपुग्ने भयो। डेबिट साइडमा कति पुग्दैन त भन्दाखेरि चाहिँ यसो हेर्दाखेरि चाहिँ यहाँनिर 66,000 चाहिँ डेबिट साइडमा नपुग्ने जस्तो देखियो, 66,000 है। ल यहाँनिर हामीले 66,000 चाहिँ डेबिट साइडमा नपुग्ने भयो। डेबिट साइडमा नपुग्नेलाई के भन्छ, गुडविल भन्छ है। गुडविल एकाउन्ट डेबिट भनेर थप्नुपर्ने हुन्छ। गुडविल भनेर थप्यौँ हामीले है, डेबिट साइडमा नपुगेको हुनाले है त। अब यसको न्यारेसनमा लेखौँ बिङ एसेट्स टेकन भनेर हामीले लेख्छौँ। एसेट्स हामीले टेकन गरेको हो, त्यही भएर यसमा ल्याबिलिटिजहरू छैन, मात्र एसेट टेकन गरेको हुनाले एसेट टेकन भनेर लेख्यौँ है त। ल अब यसपछि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ सेकेन्ड इन्ट्री राख्छौँ, यसैको सेकेन्ड इन्ट्री राख्छौँ। सेकेन्ड इन्ट्री भनेको अब भेन्डर कम्पनीले सेयर पाउँछ, त्यही भएर भेन्डर कम्पनी एकाउन्ट डेबिट हुन्छ, भेन्डर कम्पनी एकाउन्ट डेबिट हुन्छ। भेन्डर कम्पनी कतिले डेबिट हुन्छ, यतिले 2,16,000ले नै अब डेबिट हुन्छ। टु हामीबाट के जान्छ, सेयर क्यापिटल जान्छ। सेयर क्यापिटल हामीले दिन्छौँ भेन्डर कम्पनीलाई, त्यही भएर सेयर क्यापिटललाई हामीले क्रेडिट गर्नुपर्ने हुन्छ। अब कतिले गर्ने भन्दाखेरि चाहिँ यहाँनिर यसरी हेर्नुपर्छ, यहाँ 2,16,000 दिएको छ है। अब यसमा चाहिँ नम्बर अफ सेयर निकाल्नुपर्ने हुन्छ। 100 पार भ्यालुमा 20% प्रिमियम जोडेको छ। अब नम्बर अफ सेयर निकालौँ सुरुमा, वर्किङ नोटमा हेरौँ, यहाँनिर वर्किङ नोट भनेर लेखौँ, यसमा चाहिँ हामीले नम्बर अफ सेयर निकाल्नु पर्ने हुन्छ। नम्बर अफ सेयर कसरी आउँछ भन्दा यही 2,16,000 जुन एग्रिड प्राइस छ यसमा चाहिँ हामीले के गर्नु पर्यो, यसलाई कतिले डिभाइड गर्नु पर्यो भन्दाखेरि चाहिँ यो सयमा 20% प्रिमियम जोडेर डिभाइड गर्नु पर्यो। भनेको मतलब 100 रुपियाँ पार भ्यालु भयो। अब 100को 20% भनेको कति त 20 रुपियाँ भयो नि त होइन। 100को 20% जोड्ने भयो, प्रिमियम जोडिन्छ। यदि डिस्काउन्ट भएको यहाँ माइनस गर्थेँ मैले है, 80 रुपियाँ हुन्थ्यो। अहिले प्रिमियम भएको हुनाले 120 रुपियाँ भयो र पार भएको भए फेरि 100 रुपियाँ मात्र हुन्थ्यो है त। अब यति गरेर यहाँ कति आउँछ हेरौँ है त।